नमस्ते दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल युट्युब च्यानल र म उपस्थित भएको छु हजुरहरूकै हरपलको साथी दिपेश लामा। र पक्कै पनि आज भने नयाँ कुरा अनि नयाँ प्रतिभाको खोज गर्दै म आइपुगेको छु मिक्लाजुङ गाउँपालिकाको चिसोपानी पञ्चमी भन्ने ठाउँमा आइपुगेको छु। र पक्कै पनि आज मेरो छेउमा एकदमै ह्यान्डसम बोय हुनुहुन्छ र पक्कै पनि उहाँले चाहिँ बाँसुरी एकदमै राम्रो बजाउनुहुन्छ। उहाँलाई म केही पनि ढिला नगरिकन हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्दै हुनुहुन्छ अहिले हाल फिलहाल?
अहिले म हाल चाहिँ पढ्दैछु। अहिले
पढ्दै हुनुहुन्छ। अनि कसरी बिताउनु हुनुहुन्छ आजको दिनहरू, कसरी गुजारा गर्दै हुनुहुन्छ?
आजको दिनहरू म त्यही हो, खेती किसान गर्दै मेरो जिन्दगी चाहिँ चलाइरहेको छु, जीवन निर्वाह गरिरहेको छु।
पक्कै पनि तपाईँको शुभ नाम भनिदिनुहोस् एकचोटि।
मेरो नाम चाहिँ निशान लिम्बू, म माङसेबुङ गाउँपालिका वडा नम्बर 2 इलाममा बस्छु।
पक्कै पनि दर्शकबिन, हामी एकदमै टाढो आएका छौँ। आज उहाँको प्रतिभालाई हाम्रो स्क्रिनमा ल्याउने कोसिस गरेका छौँ र पक्कै पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नछिटाउनुहोला। र पक्कै पनि सर्वप्रथम तपाईँको बाँसुरी बजाउनुहुन्छ, बाँसुरीको सुरुमा सुन्नेछौँ है।
हुन्छ,
हुन्छ, सुरुमा बाँसुरी कस्तो लाग्छ दर्शकबिन सुन्नुहोला है त।
धन्यवाद।
कुन गीत थियो यो?
यो चौवा दोबाना भन्ने।
पक्कै पनि एकदमै राम्रो बजाउनु भएको छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले तपाईँ यसको क्लास लिँदै हुनुहुन्छ?
छैन, यसको क्लास लिएको छैन, आफै सिकेको हो।
कहाँबाट सिक्नुभयो, के गरेर?
यो आफै प्र्याक्टिस र दाजु मामाहरूबाट चाहिँ प्रेरणा मिलेर मैले यो सिकेको हो।
दाजुमामाहरूले पनि बजाउनुहुन्छ?
बजाउनुहुन्छ।
अनि अहिलेसम्म तपाईँले यस्तो अफरहरू जस्तै अब यो ट्यालेन्ट हुन्छ नेपाल गट ट्यालेन्टहरूतिर यस्तो सोतिर कुनैमा जानुभएको छ?
छैन, अहिलेसम्म चाहिँ गइएको छैन, बिस्तारै जाने विचार चाहिँ छ।
फ्युचर प्लानिङमा जे होस् प्लेटफर्म मिल्यो भने जाने विचार चाहिँ छ है।
मिल्यो भने चाहिँ जाने।
पक्कै पनि यहाँ अलिकति विकट ठाउँ भएको हुनाले पनि है अलिकति चान्सेस कम हुन्छ।
चान्स कमी नै हो, हाम्रो ठाउँ विकट हो, मिडियाहरू आइपुग्न गाह्रो पर्छ, त्यसैले।
पक्कै पनि। अनि तपाईँ कुनै च्यानल या कुनै मिडियाले तपाईँलाई इन्टरभ्यू लिएको छ कि छैन?
मलाई इन्टरभ्यू एकचोटि चाहिँ लिएको थियो नयाँ बुलाना.com, यहाँ हाम्रै नजिक मिक्लाजुङ होइन तर लिएको थियो नयाँ बुलाना.comले।
जस लिन चाहिँ अनि त्यो इन्टरभ्यूपछि तपाईँलाई के कस्तो प्रभाव आयो, त्यसमा मागहरू अफरहरू के आएको छ?
मलाई त्यस्तो खासै प्रभाव चाहिँ पारेको छैन, अफरहरू आएको छैन, सहयोगहरू पनि खासै मिलेको छैन,
अफरहरू आएको छैन। अनि सहयोगहरू कतिको आयो? नयाँ कन्ट्र्याक्टहरू आएको छैन।
नयाँ नयाँ आएको छैन।
अहिले पढ्दै हुनुहुन्छ। अनि जस कन्सर्टतिर गाउनु भएको छ, यसरी बजाउनु भएको छ
कन्सर्टतिर होइन, सानो सानो स्टेजतिर चाहिँ गइएको छ, त्यस्तो ठुलो कन्सर्टतिर चाहिँ गइएको छैन।
स्कुलहरूतिर, त्यस्तै सानोतिनो गाउँघरतिर?
गाउँघरतिर।
पक्कै पनि एकदमै राम्रो प्रतिभा तपाईँको। र हामी फेरि पनि अर्को सुन्छौँ। यो चाहिँ बाँसुरीबाट नै उहाँले गीत गाउनुहुन्छ र पक्कै पनि तपाईँ एउटा गीत बजाउनुहोस्, म गेस गर्छु है त।
हुन्छ, धन्यवाद।
यो गीत चाहिँ गेस गर्न अलिकति गाह्रो भयो। यो पहिलाको गीत हो।
यो गीत भन्दा पनि बुढापाकाले गाउने यो एउटा दोहोरी जस्तै हो, त्यसको लयमा छ गीत भन्दा
जे होस् दोहोरी। यो दोहोरी चाहिँ मैले जे होस् बुढेसकालमा अब हुन्छ नि सबैजना बसेर गाउने खालको पक्कै पनि।
गाउने खालको लय,
अनि लेटेस्ट गीतहरू गाउनुहुन्छ, कुनै बजाउनुहुन्छ?
मतलब के भन्नु
अहिलेको नयाँ नयाँ गीतहरू, कुनै अपडेट गीतहरू बजाउने कोसिस गर्नुभएको छ?
खासै मैले नयाँ नयाँ गीतहरू चाहिँ बजाउन कोसिस गरेको छुइनँ।
एकचोटि अहिले चल्दै गरेको कुनै नयाँ गीत एउटा बजाइदिनुहोस् न त, म गेस गर्छु। नयाँ गीत आधुनिक गीतहरूमा म त्यो चाहिँ गेस गर्छु है त ल।
आधुनिक गीतहरूमा
कुनै एउटा।
कुनै एउटा मेलिना राईको,
तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ?
मलाई अहिले मेलिना राई नै हो।
मेलिना राई एकदम मनपर्छ है। मेलिना राईको कुनै गीत आउँछ तपाईँलाई बजाउन?
मलाई बजाउन त आउँछ तर
हुन्छ, एउटा बजाइदिनुहोस् न त ल, जुनै भए पनि एउटा जाओस् न त है।
हुन्छ एउटा यो सम्झिँदैछु त्यो कुन गीत, त्यो एउटा छ नि हौ, के भन्छ, ल म त्यो गीत चाहिँ बजाउन चाहन्छु।
तिमीले बाटो। ओके, मैले गेस गरिसकेँ। ओके,
धन्यवाद। यो गीतको लागि चाहिँ मैले खासै बजाउने पनि गरेको छैन अहिले आधुनिक नयाँ गीत, त्यसैले यो बजाउनु चाहिँ अलिक ट्राई हो।
ट्राई हो होइन। पक्कै पनि एकदमै राम्रो छ तपाईँको यो बजाउने तरिकाहरू अनि यसलाई व्यक्त गर्ने तरिका एकदमै राम्रो छ र पक्कै पनि एकदमै गाह्रो पनि हुन्छ यो बाँसुरीबाट है, अलिकति एक्स्ट्रा पनि हो होइन, सबैभन्दा युनिक पनि हो। र पक्कै पनि दर्शकवृन्द तपाईँहरू एकदमै माया गरिदिनु होला उहाँलाई, एकदमै साथ दिनु होला। तपाईँहरूको साथ सहयोगले नै उहाँले प्लेटफर्म पाउने हो र यस्तै लुकेको प्रतिभाहरू हामीले अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि अब चाहिँ तपाईँलाई यस्तो हुन्छ नि, मुरलीबाट चुड्के समलाहरू बजाउन मिल्छ?
त्योभन्दा पनि मलाई आफैले उत्पादन गरेको, आफैले सिर्जना गरेको धुनहरू चाहिँ बजाउँछु म।
एकचोटि बजाइदिनुहोस् न त है।
हुन्छ, धन्यवाद।
पक्कै पनि एकदमै मन छुने धुन चाहिँ आफैले सिर्जना गर्नुभयो, कति राम्रो बजाउनु भएको। पक्कै पनि एकदमै नर्भसनेस तरिकाको होइन, एउटा स्याडनेस तरिकाको म्युजिक उहाँले चाहिँ एकदमै मुटुमै छुने म्युजिक आफैले सिर्जना गरेर चाहिँ बजाउनु भएको थियो। दर्शकवृन्द तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो भिडियो पक्कै पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि यतिन्जेलसम्म हाम्रो युट्युब च्यानललाई हेर्नुहुने दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुहुने, हाम्रो भिडियोलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकबिनहरूलाई धन्यवाद दिन चाहन्छु। र सकेसम्म मेरो प्रतिभा कस्तो लाग्छ, राम्रो लाग्यो भने कुनै स्टेज प्रोग्रामहरूमा मलाई आमन्त्रण गर्न सक्नुहुनेछ।
अनि तपाईँलाई हामीले अब जो सम्पर्क गर्दाखेरि चाहिँ कुन माध्यमबाट सम्पर्क गर्न सक्छौँ?
मलाई त्यस्तो माध्यम मतलब
फोन गरेर या त्यस्तो?
फोन गरेर
तपाईँको नम्बर पनि एकचोटि भनिदिनुहोस् न है।
फोन नम्बर थाहा पो छैन।
ओके दर्शकबिन, हामी उहाँको फोन नम्बर डिस्क्रिप्सनमा राख्नेछौँ र त्यो डिस्क्रिप्सनमा हेरेर उहाँलाई सम्पर्क गरेर जति सक्नुहुन्छ प्लेटफर्महरू दिन सक्नुहुनेछ भन्न चाहन्छु र पक्कै पनि नयाँ नयाँ अफर दिन सक्नुहुनेछ भन्न चाहन्छु। र पक्कै पनि यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानललाई र हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।